बन्द गर,
न्यायपालिकामाथि हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द। कोही छैन, कोही छैन।
राजनीतिक अपराधीकरण बन्द गर, कानुनी सर्वोच्चता कायम गर, प्रधान न्यायाधीशको महाअभियोग फिर्ता गर, कानुनी सर्वोच्चता कायम गर, कानुनी सर्वोच्चता कायम गर, राजनीतिक हस्तक्षेप बन्द गर,
कोही छैन, कोही छैन।
कानुनभन्दा माथि कोही छैन,
कोही छैन, कोही छैन।
प्रधान न्यायाधीशमाथिको महाअभियोग फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
प्रधान न्यायाधीशमाथिको महाअभियोग फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
हामी दण्डहीनताको विरुद्धमा छौँ, हामी दण्डहीनताको विरुद्धमा छौँ। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
कानुनी सर्वोच्चता कायम गर,
कायम गर, कायम गर।
फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
महाअभियोग फिर्ता गर, कायम गर,
फिर्ता कायम गर, कायम गर।
महाअभियोग फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
महाअभियोग फिर्ता गर।
कोही छैन, कोही छैन, कोही छैन। कानुनभन्दा माथि कोही छैन, कोही छैन, कोही छैन, कोही छैन।
अदालतमाथिको हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
अदालतमाथिको हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
कानुनी सर्वोच्चता कायम गर,
कायम गर, कायम गर।
कानुनी सर्वोच्चता कायम गर,
कायम गर, कायम गर।
कानुनी सर्वोच्चता कायम गर,
कायम गर, कायम गर।
बन्द गर,
बन्द गर, बन्द गर।
अदालतको हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
कानुनी सर्वोच्चता कायम गर,
कायम गर, कायम गर। फिर्ता गर, फिर्ता गर। बन्द गर, बन्द गर।
लागू गर,
लागू गर, लागू गर।
कानुन मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
महाअभियोग फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
महाअभियोग फिर्ता गर,
फिर्ता गर। कानुनी सर्वोच्चता कायम गर, कायम गर, कायम गर। कानुनी सर्वोच्चता कायम गर, कायम गर, कायम गर।
संसद किनबेच बन्द गर,
बन्द गर, बन्द गर।
महाअभियोग प्रस्ताव फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
महाअभियोग प्रस्ताव फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
महाअभियोग न्यायपालिकामाथिको हस्तक्षेप बन्द गर,
बन्द गर। बन्द गर, बन्द गर।
राष्ट्रघाती संशोधन फिर्ता गर,
फिर्ता गर, फिर्ता गर। अन्त्य गर, अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
महाअभियोग फिर्ता गर, फिर्ता गर।
न्यायिक स्वतन्त्रता कायम गर,
कायम गर, कायम गर।
न्यायिक सर्वोच्चता कायम गर,
कायम गर, कायम गर।
न्यायिक सर्वोच्चता कायम गर,
कायम गर, कायम गर।
महाअभियोग फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
महाअभियोग फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
राजनीतिक नौटङ्की बन्द गर,
बन्द गर, बन्द गर।
राष्ट्रिय संसद प्रस्ताव फिर्ताले,
फिर्ताले, फिर्ताले।
राष्ट्रिय संसद प्रस्ताव फिर्ताले,
फिर्ताले, फिर्ताले।
मधेसीको दलाली
मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
कानुन मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन। दण्डहीनताको अन्त्य गर, दण्डहीनताको अन्त्य गर, दण्डहीनताको अन्त्य गर। संशोधन प्रस्ताव फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
यो महाअभियोग प्रस्ताव ठिक छैन र यसको विरुद्धमा नेकपा एमालेका निजका जनप्रतिनिधि सङ्गठनहरूले आज जुन खालको यो विरोध कार्यक्रम आयोजना गरेको छ, यो साङ्केतिक कार्यक्रम मात्रै रहेकोले योभन्दा अर्को तेस्रो जनआन्दोलनको रूपमा पनि यो कार्यक्रम अगाडि बढ्न सक्छ। र यो आजको कार्यक्रममा हामी समापन गर्नेतर्फ गइरहँदा नेकपा एमालेका जिल्ला कमिटीका सदस्य तथा क्षेत्र 6 का इन्चार्ज कमरेड एकबहादुर श्रेष्ठज्यूलाई आफ्नो औचित्य बारेमा सानो छोटो मन्तव्य राखेर समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
उपस्थित साथीहरू, यो आज हाम्रो यो जुन न्यायपालिकामाथिको जुन हस्तक्षेप विरुद्धको यो साङ्केतिक कार्यक्रम हो। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनवरी सङ्गठन, नेकपा एमालेका सम्पूर्ण शुभचिन्तक सहयोगी ल सबैमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र वास्तवमा देशमा अहिले जुन किसिमको न्यायपालिकामाथिको हस्तक्षेप छ, त्यो हस्तक्षेप भने नेपाली जनतामाथिको हस्तक्षेप हो। र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनवटा अङ्ग हुन्छ। त्यो तिनवटा अङ्गमा र न्यायपालिकामाथिको जुन ठाडो हस्तक्षेप छ यो सरकारको, यो हस्तक्षेपमाथि नेपाली जनताले कडा प्रतिरोध गर्दछ। र त्यो प्रतिरोधमा मलाई लाग्छ नेपाली जनता एकपल्ट उठ्न चाहेमा नेपाली 3 करोड नेपाली जनता उठ्न चाहन्छ। र यसमा हामी के भन्न चाहन्छौँ भने स्थानीय निकायको अहिले निर्वाचनको सङ्घारमा आएर र सभासदहरूबाट नेपाली काङ्ग्रेस अब तपाईँको माओवादीका केही सभासदहरूले तपाईँको अहिले हस्तक्षेपकारी भूमिकाबाट न्याय एउटा यो दण्ड हिंसाको अन्त्यको लागि लागिरहेको यो न्यायमूर्ति प्रधान न्यायमाथिको जुन ढङ्गले तपाईँको चाहिँ महाअभियोगको प्रस्ताव पेश गरेको छ, यो अहिलेको नेपालको इतिहासमा सबभन्दा खतरनाक, सबभन्दा यो न्यायमाथिको च्यालेन्जको यो प्रस्ताव हो। यसलाई नेपाली जनताले त्यसरी बुझिरहेको छ। यसले हामी के भन्दैछौँ भने अहिले वास्तवमा यो स्थानीय निर्वाचनको सङ्घारमा आउँदाखेरि स्थानीय निर्वाचन कसरी गर्ने भन्ने कुरोमा लाग्नु पर्थ्यो, तर त्यसलाई नलागिकन अहिले सबै नेपाली जनता, नेपालीको 3 करोड नेपाली जनता निर्वाचन सङ्घारमा उभिरहेको अवस्थामा बिचमा आएर एउटा प्रस्ताव पेश गरेर अहिले सारा देशलाई कालो तुवालोमा धकेल्ने काम गरेको छ। हामी के भन्छौँ भने यसलाई यो नेपाली जनताले अहिले नेपाली काङ्ग्रेस, माओवादी अथवा इतर पार्टीहरूले जुन ढङ्गले सोचेर अहिलेको चाहिँ व्यवस्थित निकायलाई धमिलो बनाउने कोसिस गरेको छ, हामी के भन्छौँ भने नेकपा एमालेको तर्फबाट अहिले जनवरी युवा सङ्गठनको नेतृत्वमा यो साङ्केतिक जुलुस भएको छ। यो साङ्केतिक जुलुसलाई हामीले के भनिरहेको छ भने कमसेकम सामान्य रूपमा हेरौँ, कमसेकम तुरुन्तै यो तपाईँको चाहिँ यो अहिले तपाईँको चाहिँ उनीहरूले प्रधान न्यायाधीशमाथिको चाहिँ महाअभियोग लगाएको छ। हाम्रो जोरदार माग भनेको तुरुन्तै फिर्ता हुनुपर्छ भन्ने हो। यदि फिर्ता भएन भने, यदि यसलाई तपाईँको चाहिँ अलिकति पनि यहाँ कुचेष्टा दृष्टिकोणले अथवा यसलाई दायाँ बायाँ ढङ्गले हेर्ने यदि कोसिस गर्यो भने हामी लाग्छ नेपाली जनता चुप लाएर बस्न सक्ने छैन। र हामीले अहिले साङ्केतिक जुलुस मात्रै लिइरहेको छ, ठाउँ ठाउँमा यस्ता जुलुस नेपालभरि भइरहेको छ। मलाई लाग्छ भोलि योभन्दा ठुलो बृहत जुलुस र ठुलो कार्यक्रमहरू गर्नुपर्ने बाध्यता नहोस्। र हामी यो चेतावनीको साथ र हामी भोलिको दिनमा अझ फराकिलो कार्यक्रम ल्याउने के अरे प्रतिबद्धता सहित आज कार्यक्रम यही अन्त भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार।